हामी बरु टाढा भएको थियौँ। जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिरहेछ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। मैले यो घर म चाहिँ प्रतिस्पर्धामा कसैले निगाह गरेर होइन, प्रतिस्पर्धामा अमेरिकामा पढ्न गएको। म जुन जुन बेला जहिले जहिले म पदमा पुगेँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर मैले काम गरेको छु। हाम्रो पार्टीमा पनि एउटा विभिन्न खाले बहस सुरु भएको छ। हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाइँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेको छ र निन्दा गरेको छ र जहाँ कहीँ पनि यस्तो खाले प्रवृत्तिहरू प्रवेश गरी राष्ट्रिय धरोहर सम्पत्ति र व्यक्तिगत सम्पत्ति व्यवसायहरू माथि आक्रमण गरेको छ, त्यसको हामीले निन्दा गरेका छौँ। त्यस हुनाले हाम्रो पार्टीभित्र अहिले जुन बहस यो घाउ, आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिरहेछ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। अहिले एक हुने बेला छ, एक भएर आफ्ना कमी कमजोरीहरू पनि हटाउने, अत्यन्त सशक्त बलियो पार्टीको रूपमा अगाडि बढ्ने, तर जुन बेला घाउ लागेको छ घाउमा नुन छर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो भन्ने मलाई लाग्छ। 4 दिन अगाडिसम्म, 23 गते आउनुभन्दा 4 दिन अगाडिसम्म त्यही सभापति अत्यन्त ठिक हुने, त्यही सभापति हामी त बरु अलि टाढा भएको थियौँ, तपाईँलाई म यो जानकारी दिन्छु। हामी बरु टाढा भएको थियौँ। जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। हामीले भनेका थियौँ कतिपय कुराहरू चाहिँ ठिक भइराखेका छैन। जुन सोच र शैली ओलीजीले देखाउनु भएको छ त्यसले चाहिँ ठिक बाटोमा अगाडि बढ्दैन भन्ने हामी थियौँ। तर तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी त्यो उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि, पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो, किन भयो, त्यसको हामी मूल्याङ्कन पनि गर्छौँ र मूल्याङ्कनको आधारमा जहाँ सुध्रिनु पर्ने छ, सुधार हुनुपर्ने छ, हामी सुधार पनि गर्छौँ। तर त्यसको लागि पनि नपर्खिने र जुन आधिकारिक निर्णय भएको छ कार्य सम्पादन समितिबाट, त्योभन्दा छुट्टै जिम्मेवार साथीहरूले अर्कै बहस थाल्ने, यसले हाम्रो पार्टीलाई पनि मजबुत गर्दैन। र अहिले देशमा जुन सङ्कट आएको छ, लोकतन्त्र विरोधी, यो देशलाई कमजोर गर्न चाहने प्रवृत्तिहरू निरन्तर यो देशलाई चाहिँ अस्थिरतातर्फ चाहिँ धकेल्न चाहने प्रवृत्तिहरूलाई झन् मद्दत पुग्दैन। त्यसो हुनाले म पार्टीको प्रवक्ताको हैसियतले र पार्टीको एउटा जिम्मेदार सदस्यको हैसियतले सहज हुँदा एकदम अतिशयोक्तिपूर्ण किसिमबाट हामी प्रशंसा गर्ने, अप्ठ्यारो हुने बित्तिकै गाली गलोजको वर्षा गर्ने त्यो चाहिँ उपयुक्त हुँदैन। सन्तुलित हौँ, संयमित हौँ, सघन रूपमा मन्थन गरौँ र एउटा निष्कर्षमा सामूहिक रूपमा पुगौँ। त्यो नै पार्टीको लागि पनि र हाम्रो देश जुन चाहिँ अप्ठ्यारो परिवेशमा छ त्यहाँबाट अगाडि बढ्न त्यो बाटो मात्रै उपयुक्त बाटो हुन्छ भन्ने मलाई लाग्छ। र त्यसकारण म सम्पूर्ण देशभरि रहनुभएका, अन्यलमा रहनुभएका नेपाली काङ्ग्रेसका शुभचिन्तक, समर्थक दाजुभाइ दिदीबहिनीहरू र आम नागरिकहरूलाई पनि यो अवस्थामा संयमित हुन र पार्टीका साथीहरूलाई एकीकृत हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। मैले यो घर म चाहिँ प्रतिस्पर्धामा कसैले निगाह गरेर होइन, प्रतिस्पर्धामा अमेरिकामा पढ्न गएको थिएँ। 46 सालको आन्दोलनको 7 जना सञ्चालक समितिको सदस्य हो म। यो देशको लोकतन्त्रलाई जुन हामीले स्थापित गर्ने प्रक्रिया अगाडि बढायौँ, त्यसपछि लोकतन्त्र ल्याएर लोकतन्त्र अगाडि नै प्रतिस्पर्धाबाट म त्यो प्राप्त गरेँ। त्यसबेला पासपोर्ट पनि पाइँदैन थियो, लोकतन्त्र चाहनेहरूले पासपोर्ट पाइँदैन थियो। त्यो अवस्थामा म जान नपाउने भएँ, तर लोकतन्त्र आयो र म गएर पढेर मेहनतले फर्किआउँ र ती छात्रवृत्ति र मेरो श्रीमतीले सँगै जान पाउँथ्यो। काम गरेर यो घर जग्गा जोड्या हो। त्यसकै लगानीबाट आर्जित आम्दानीबाट अरू चिज थप्या। म जुन जुन बेला जहिले जहिले म पदमा पुगेँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर मैले काम गरेको छु। कुनै लुटेर, कुनै ठगेर, कुनै बदमासी गरेर कमाएको यो थिएन। तर अहिले हाम्रो समाजमा यस्तो खाले मानसिकता वृद्धि भएको छ। व्यवसाय गरेर कसैले प्रगति गर्यो भने पनि राम्रैसित मेहनत गरेर प्रगति गर्यो भने पनि त्यो बदमासै हुने। राजनीतिमा पनि जो असल नियतले इमान्दारिताका साथ काम गर्नेहरू पनि सबै बदमास हुने। यो खाले बहस, यो खाले निष्कर्षले हामीलाई कहाँ पुर्याउँछ? यतातर्फ पनि सम्पूर्ण हामी समाजले हामीले सोच्न जरुरी छ। र अरू त मेरो परिस्थिति देख्नै भएको छ, देशलाई नै यस्तो भएको छ, मैले के गुनासो गरौँ? त्यसकारण हामीले हाम्रा धेरै साथीहरूले, हामीहरूले, म त 7 कक्षादेखि जेल जान थाले मान्छे, म यत्तिकै कसैले चाहिँ ल्याएर ठ्याक्क राख्दा मान्छे होइन। अधिकारको लागि म पनि नवयुवा थिएँ, त्यसरी लड्या मान्छे गरे घटे। त्यसबाट हामी उठ्ने कि नउठ्ने, यो देशको लाई प्रगति र उन्नतिको बाटोमा लाने कि नजाने, युवाहरूलाई यहीँ रोजगारी सृजना गर्ने कि नगर्ने, बिस्तारै केही हुनुहुन्थ्यो। जब म अर्थमन्त्री भएको थिएँ कस्तो हालत थियो त्यसको। त्यसपछि पहिलो पटक मैले अब यो अनुशासनको विकल्प छैन, प्राथमिकताको विकल्प छैन, पार्टीभन्दा व्यक्तिभन्दा माथि उठेर देश र जनतालाई मात्रै केन्द्रबिन्दु बनाएर काम गर्नुको विकल्प छैन भनेर मैले सत्तामा हुँदा पनि सत्ताको नेतृत्वसँग पनि जुधेर बस्या हो। यसलाई पनि हामीले नबिर्सौँ। त्यसकारण म आम नागरिकको जुन सुशासन सुनिश्चित हुनुपर्छ, देशले चाँडै प्रगति उन्नति हुनुपर्छ र कानुनी शासन हुनुपर्छ भन्ने जुन मूल भावना छ, त्यही भावना अनुसार हामी चाहिँ अगाडि बढौँ। नवयुवाहरूको त्यो मूल भावनाको साथमा हामी सबै छौँ, म छु। तर यो धमिलो पानीमा खेलेर जुन आफ्नो रोटी सेकाउने जुन प्रवृत्तिहरू छ, त्यो प्रवृत्तिसँग होसियार हौँ। म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सामाजिक सञ्जालमा सक्रिय साथीहरू, नागरिक समाज, आम पार्टीका साथीहरू र सम्पूर्ण साथीहरूसँग विशेष अनुरोध र आग्रह गर्न चाहन्छु।